नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र आज 13औं दिन हामी रिलेटिभ क्लजमा प्रिपोजिसनलाई अन्तिममा राख्ने, क्लजको आखिरीमा राख्ने भन्ने विषयमा आज जानकारी लिँदैछौँ। स्ट्यान्डर्ड प्रिपोजिसन भनेको के हो भन्यो भने प्रिपोजिसनलाई क्लजको आखिरीमा राख्नुलाई हामी स्ट्यान्डिङ गर्ने भन्छौँ। जस्तो यसको अब्जेक्ट के हुन्छ, हु, which, that चाहिँ सुरुमा बस्छ, प्रिपोजिसन चाहिँ आखिरीमा बस्छ क्लजको, त्यसलाई हामी स्ट्यान्डिङ भन्छौँ। जस्तै हेरौँ, this is the room I work in. अब I work in, in which I work भने हो खास त, अनि त्यसमा चाहिँ वर्कलाई के गरियो, के अरे इनलाई लास्टमा राखियो। भनेको सुरुमा के थियो, I work in the room थियो। अब यहाँ चाहिँ प्रिपोजिसनलाई त्यो रिलेटिभ क्लजमा प्रिपोजिसनलाई के गरियो, लास्टमा एन्डमा राखियो, त्यसलाई स्ट्यान्डिङ भन्छ। अब कति बेला स्ट्यान्डिङ गरिन्छ त, रिलेटिभ क्लजमा अब्जेक्ट अगाडि आउँछ, प्रिपोजिसन पछाडि बस्छ। जस्तो बेस सेन्टेन्स के हो त, आधारभूत वाक्य I share a flat with the man थियो। त्यसलाई रिलेटिभ क्लज बनाउँदा the man, अब हु अथवा द्याट राखे पनि भयो नराखे पनि भयो, I share a flat with, यो I share a flat यो रिलेटिभ क्लज भयो, त्यसको आखिरीमा चाहिँ विथ गयो। तर यो बोलीचालीको भाषामा के हुन्छ त, यो नेचुरल एकदम स्पोकन इङ्ग्लिसमा चाहिँ यो लास्टमा प्रिपोजिसन राख्ने र अब्जेक्ट हटाउनुलाई के भन्छौँ हामी, एकदम नर्मल हुन्छ, नेचुरल हुन्छ। जस्तै के हो त, the man I share a flat with, यो एकदम नेचुरल स्पोकन इङ्ग्लिस भयो। अब फर्मल र इन्फर्मल, इन्फर्मल भाषा के हुन्छ त, बोलीचालीको भाषा हो। जस्तो बोलीचालीको भाषामा के हुन्छ, प्रिपोजिसनलाई रिलेटिभ क्लजको लास्टमा राखिन्छ। The deal we were talking about, we were talking about, about which थियो, अबाउट लास्टमा बस्यो, रिलेटिभ क्लजको लास्टमा बस्यो। The girl I was sitting next to, यहाँ पनि नेक्स्ट टु यो प्रिपोजिसन क्लजको लास्टमा बस्यो। तर फर्मल भाषा भनेको के एकाडेमिक हो अथवा रिटन ल्याङ्ग्वेजलाई हामी फर्मल ल्याङ्ग्वेज भन्छौँ, त्यसमा चाहिँ प्रिपोजिसन हामी रिलेटिभ क्लजभन्दा अगाडि राख्छौँ। जस्तो the deal about which we were talking, यसै गरी अर्को the girl next to whom I was sitting, यो प्रिपोजिसन चाहिँ हु अथवा हुम अथवा विचभन्दा अगाडि आयो। र इन्फर्मल स्टाइलमा दैनिक बोलीचालीको भाषामा हामी के चाहिँ प्रयोग गर्छौँ त भन्यो भने इन्फर्मल स्टाइल प्रयोग गर्छौँ हामी। अब महत्त्वपूर्ण नियम द्याट र हुको बारेमा। जस्तो द्याटको अगाडि प्रिपोजिसन राख्न पाइँदैन। जस्तो the person to that I spoke हुँदैन यहाँ, यसमा के गर्नु पर्यो, स्ट्यान्डिङ गर्नै पर्यो, अर्थात् द्याट आयो भने प्रिपोजिसनलाई लास्टमा राख्नै पर्यो। The person that I spoke to गर्नु पर्यो। यसै गरी हुमा पनि the person to who I spoke हुँदैन, the person who I spoke to भनेको प्रिपोजिसनलाई लास्टमा राख्नु पर्यो। तर यदि हामीलाई यो रिलेटिभ वर्ड अथवा अगाडि राख्ने प्रिपोजिसनभन्दा पछाडि राख्नु पर्यो भने अर्कै रूप राख्नुपर्छ। जस्तो हुको सब्जेक्ट रूप हु हो, अब्जेक्ट रूप हुम हो। प्रिपोजिसनभन्दा पछाडि जहिले पनि यो हामी के गर्नुपर्छ भने अब्जेक्ट रूप राख्नुपर्छ। यो प्रोनाउनहरू जति सबैको अब्जेक्ट रूप राख्नुपर्ने हुन्छ। त्यसै गरी टु हुम यो फर्मल हो। अब द्याट प्रयोग गऱ्यो भने प्रिपोजिसनलाई के गर्नु पर्यो, अन्तिममा राख्नु पर्यो क्लजको। अब रिलेटिभ प्रोनाउन कति बेला हटाउने त भन्यो भने प्रिपोजिसनलाई लास्टमा राखियो भने, क्लजको अन्तिममा राखियो भने हामी प्राय यो रिलेटिभ प्रोनाउन हटाइदिन्छौँ। जस्तै फुल फर्म के भन्छ, the man that I live with. अब यसलाई चाहिँ नेचुरल फर्म के हो त, द्याट हटाएको रूप, the man I live with. यस्तै अर्को पनि the book which I told you about, यो फुल फर्म भयो। अब यसमा नेचुरल फर्म के हुन्छ त, the book I told you about, यो रिलेटिभ प्रोनाउन हटाएको, यो चाहिँ के हुन्छ, यो स्पोकन फर्ममा एकदम नेचुरल हुन्छ यो प्रोनाउन हटाउनु। अब केही नेपाली उदाहरणहरू हेरौँ नेपाली परिप्रेक्ष्यमा। This is the village I was born in, यो प्रिपोजिसन लास्टमा आयो क्लजको। The trekking guide we were talking to has climbed Everest. अब यहाँ we were talking to यो टु प्रिपोजिसन क्लजको लास्टमा आयो। We were talking भनेको यो के हो, क्लज हो, रिलेटिभ क्लज, त्यसको लास्टमा आयो। त्यसै गरी अर्को the momo shop I always go to is in Patan. यहाँ चाहिँ I always go to यो रिलेटिभ क्लजको लास्टमा के आयो? प्रिपोजिसन आयो। यसरी अर्को उदाहरण, the exam I am preparing for is IELTS। अब यहाँ चाहिँ फर के गर्यो त? यो I am for which हुन्थ्यो, which हटाइयो, फरलाई क्लजको लास्टमा राखिएछ। The hotel we stayed at in Pokhara was beautiful. यहाँ पनि यो प्रिपोजिसन एटलाई क्लजको we stayed क्लजको लास्टमा राखियो। अब फ्रेजल भर्बमा चाहिँ विशेष नियम हुन्छ। फ्रेजल भर्बमा के त? प्रिपोजिसनलाई लास्टमा राख्नै पर्छ। जस्तो लुक फरवर्ड टु उत्सुकताको साथ प्रतीक्षा गर्नु, पुट अप विथ सहनु, लुक अप टु सम्मान गर्नु, कट डाउन टु घटाउनु। अब यसमा चाहिँ यो प्रिपोजिसन जति सबै हामीले के गर्नु पर्यो? अन्तिममा राख्नु पर्यो। जस्तो he is a person I really look up to, उहाँलाई म साह्रै नै प्रशंसा गर्छु, म साँच्चै नै प्रशंसा गर्छु भने। This is the problem we must deal with, यो समस्या हामीले समाधान गर्नै पर्छ। अब यहाँ the person to whom I look up हुँदैन, यो फ्रेजल भर्बमा प्रिपोजिसनलाई छुट्याउन मिल्दैन, फ्रेजल भर्बलाई छुट्टा छुट्टै राख्न मिल्दैन, एकै ठाउँ राख्नुपर्छ। प्रिपोजिसन कहाँ चाहिँ बिरलै पछाडि राखिन्छ त भन्यो भने केही प्रिपोजिसनहरू यो फर्मल इङ्ग्लिसमा अगाडि नै राखिन्छ, जस्तै during, since, above, below, before, because of, यसलाई सुरुमै राख्नु पर्यो। जस्तो the period during which Dashain falls, अब यहाँ ड्युरिङ which नै गर्नुपर्ने हुन्छ, तर the period Dashain falls during यो क्लजको लास्टमा ड्युरिङ राख्न हुँदैन। र एक्जाममा हामीले फर्मल प्रयोग गर्ने कि इन्फर्मल? एक्जाममा हामीले जहिले पनि फर्मल भर्सनलाई प्राथमिकता दिनुपर्ने हुन्छ, किन एक्जाम भनेको रिटन ल्याङ्ग्वेज हो, बोलीचालीको भाषा, त्यहाँ इन्फर्मल प्रयोग गर्न मिल्दैन। अब हामीले एकचोटि अभ्यास गरी हेर्ने, तलका वाक्यलाई इन्फर्मल स्पोकन इङ्ग्लिसमा लैजानुहोस्। The official to whom we spoke was helpful. अब यहाँ फर्मल केले गर्दा भएको? टु हुम प्रिपोजिसन छ, त्यसपछि रिलेटिभ वर्ड रिलेटिभ प्रोनाउन भएकोले फर्मल भएको। यसलाई के गर्ने त अब? The official गर्यो अनि we spoke to गर्यो, वाज हेल्पफुल, क्लजको लास्टमा टु राख्यो अनि त्यो हुमलाई हु बनाएर त्यो पनि हटाइदियो। अब दुईमा the topic in which students are interested is Nepali history. अब यहाँ in which students are interested यो रिलेटिभ क्लज भयो। अब यसमा इन which, which हटाइदिने, इनलाई कहाँ गर्ने? लास्टमा। इन कसरी गर्दा? The topic students are interested in गर्ने अनि is Nepali history. अब 3 नम्बरमा this is the bag in which I kept my documents. अब यो फर्मल किन भएको? प्रिपोजिसन भन्दा पछाडि रिलेटिभ प्रोनाउन भएकोले, इन which भएको हुनाले। अब यसलाई के गर्ने? Which पनि हटाइदिने, इनलाई लास्टमा राखिदिने। This is the bag I kept my documents in गर्ने। चारमा the friends with whom I went to Pokhara are visiting today. अब यहाँ यो फर्मल किन भएको? विथ हुम भएको हुनाले, प्रिपोजिसन अगाडि त्यसपछि रिलेटिभ प्रोनाउन भएको हुनाले फर्मल भएको। यसलाई के गर्ने त? विथलाई लास्टमा राख्ने, क्लजको लास्टमा, अनि हुमलाई हु बनाएर हटाइदिने। The friends I went to Pokhara with गर्ने, the friends I went to Pokhara with are visiting today गर्ने। पाँचमा the hotel at which we stayed was expensive. अब यहाँ पनि एट which भएको हुनाले फर्मल भएको। अब यसलाई के गर्ने? Which हटाइदिने, एटलाई क्लजको लास्टमा राख्ने। The hotel we stayed at गर्ने, the hotel we stayed at was expensive. अब संक्षेपमा स्ट्रान्डिङ भनेको के हो? प्रिपोजिसनलाई अन्तिममा राख्नुलाई स्ट्रान्डिङ गर्ने भन्छ। यो इन्फर्मल इङ्ग्लिसमा एकदम प्रचलित छ, तर द्याट प्रयोग गरेपछि चाहिँ स्ट्रान्डिङ गर्नै पर्छ, अर्थात् द्याटभन्दा अगाडि प्रिपोजिसन राख्नु हुँदैन, क्लजको आखिरीमै राख्नुपर्छ। र बोलीचालीको भाषामा रिलेटिभ प्रोनाउनलाई हटाउनुपर्छ। र फ्रेजल भर्बमा जहिले पनि प्रिपोजिसन अन्तिममै बस्छ। र फर्मल इङ्ग्लिसमा के हुन्छ त? प्रिपोजिसनभन्दा पछाडि हुम अथवा which हुन्छ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस् र सकेसम्म धेरै हेर्नुहोस्। र अर्को दिन हामी प्रिपोजिसन सुरुमा राख्ने, क्लजको सुरुमा राख्ने भन्ने विषयमा पढ्दैछौँ। आज अन्तिममा राख्ने बारेमा पढ्यौँ, अब अर्को दिन सुरुमा राख्ने बारेमा पढ्छौँ।